पछिल्लो समय बाँकेका केही क्षेत्रमा गरिएको अनुगमनको क्रममा अधिकांश व्यावसायिक क्षेत्रहरूमा उपभोक्ता संरक्षण ऐन विपरीत खाद्य तथा अन्य सेवाहरू बिक्री वितरण गरिएको पाइएको छ। उपभोक्ता संरक्षण ऐन 2075 अनुसार गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको संवैधानिक अधिकार हो, तर बाँके जिल्लामा त्यसो हुन सकेको पाइएको छैन। चाडपर्व नजिक आउँदै गर्दा अधिकांश व्यवसायीहरूले थोरै समयमा धेरै नाफा कमाउने उद्देश्यले लेभल नलगाइएका तथा मूल्य सूची टाँस नगरिएका खाद्य सामग्रीहरू बिक्री गरेको देखिन्छ। यसरी उपभोक्ता संरक्षण ऐन विपरीतका क्रियाकलाप गरेर उपभोक्तालाई ठग्न नहुने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्ज बताउँछ।
पछिल्लो समयमा हामीले यो लेबल चाहिँ नभएका सामानहरू पनि अलि बढी मात्रामा बजारमा आएको देखेका छौँ। यो लेबल नभएका सामानहरूलाई बिक्री गर्न हुँदैन। उपभोक्ता संरक्षण ऐनले पनि यसलाई वर्जित गरेको छ र लेबल नभएका सामानहरू कसले उत्पादन गरेको, कहिलेसम्म खान मिल्छ भन्ने पनि त्यसमा हुँदैन र भोलि चाहिँ हानि नोक्सानी भयो त्यसले भने त्यो क्षतिपूर्ति कोसँग दाबी गर्ने, त्यो ओनर कसले लिने, दायित्व कसले बेहोर्ने भन्ने पनि त्यसको चाहिँ समस्या हुने भएको हुनाले त्यस्तालाई नियन्त्रण गर्ने प्रयासमा छौँ। हामीले यो लेबल नभएका सामानहरू लगभग लगभग बजारमा आउन छोडेको जस्तो हामीले महसुस गरेका थियौँ। यो चाडपर्वको मुखमा चाहिँ भत्तै धेरै मात्रामा चाहिँ त्यस्ता सामानहरू आएका छन्। व्यवसाय चाहिँ गर्ने नाफा कमाउनुको लागि हो। नाफा कमाउने भनेर चाहिँ यो मानवीय मूल्य मान्यता चाहिँ नै।
बाँके जिल्लामा रहेका स्थानीय तहहरू नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेका तयारी कपडा डिपार्टमेन्ट स्टोर, कोहलपुर नगरपालिकामा रहेको एग्रोभेट तथा खाद्यान्न पसल, बैजनाथ गाउँपालिका खाद्यान्न पसल, खजुरा गाउँपालिका कुटानी पेलानी जस्ता स्थानहरूको अनुगमनका क्रममा ऐन विपरीतका काम भएको फेला परेको थियो। स्थानीय व्यवसायीहरू भने उपभोक्ताको हितमा काम गर्न प्रतिबद्ध रहेको बताएका छन्।
सामान दिँदाखेरि उसले सामान हामीलाई दिन्छ। हामीले हामीसँग आउने सामान चाहिँ उत्पादन मिति र डेट एक्सपायर मिति हेरेर हामीले सामान राख्छौँ। अब त्यसरी हेरेर राख्दाखेरि पनि हामीसँगबाट कुनै कस्टमरले चाहिँ यो सामान चाहिँ यस्तो डिफेक्ट आयो भन्नुभयो भनेदेखि हामीले जोसँगबाट हामीले सामान लिन्छौँ उहाँलाई चाहिँ हामीले त्यो हजुरको सामान यस्तो आयो, तपाईँकोबाट सामान यस्तो आयो, यस्तो भन्ने कुरा आएछ भनेर उहाँलाई हामीले कारवाही गर्ने हो। अब हामीसँग आउने सामान अब कस्तो सामानबाट बनाएको छ, केबाट बनाएको छ भन्ने कुरो त हामीले सबै कुराको जानकारी हुँदैन। जब कुनै सामानमा डिफेक्ट देखेपछि नै हामीले उसलाई भन्ने हो।
पछिल्लो समय बजारका हरेक घटनालाई हेर्दा सबैले कुनै न कुनै तरिकाले कालोबजारी गरिरहेको पाइए पनि नेपालगञ्ज उद्योग वाणिज्य संघले भने त्यसको सदैव विरोध गर्दै आएको दावी गरेको छ। उद्योग वाणिज्य संघले सदैव उपभोक्ता हितको पक्षमा हुने गरी आफ्नो व्यवसाय सञ्चालन गर्न अनुरोध गरेको उद्योग वाणिज्य संघको भनाइरहेको छ। आर्थिक वर्ष 2077-78मा कुल 543वटा व्यावसायिक फर्म र उद्योगहरूको अनुगमन गरिएको छ। जसमध्ये 160वटा व्यावसायिक फर्म एवं उद्योगहरू सामान्य अवस्थामा रहेको पाइएको छ भने 343वटा व्यावसायिक फर्म एवं उद्योगहरूलाई तत्काल आवश्यक सुधारका लागि निर्देशन दिइएको छ। त्यस्तै 31वटा व्यावसायिक फर्म एवं उद्योगहरूलाई जरिवाना सहित कारवाही गरिएको छ। त्यसैगरी 9वटा व्यावसायिक फर्म एवं उद्योगहरूको कारोबार रोका गरिएको छ भने 7वटा व्यावसायिक फर्म एवं उद्योगहरूबाट उत्पादित वस्तुको नमुना परीक्षण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।